कैलालीको गेटा अस्पतालमा पहिलो पटक दूरबिन प्रविधिबाट घुँडाको सफल शल्यक्रिया भएको छ। धनगढी उपमहानगरपालिकाको फुलवारीका 18 वर्षीय दिनेश गिरीको शल्यक्रिया गरिएको हो। ती बिरामीलाई सेती प्रादेशिक अस्पताल धनगढीबाट रेफर गरिएको थियो। गेटा अस्पतालका सूचना अधिकारी नयनसिंह कार्कीका अनुसार गिरीको घुँडाको एसिएल इन्जुरीको शल्यक्रिया गरिएको हो। अस्पतालका हाडजोर्नी रोग विशेषज्ञ डाक्टर मोहन नाथ र मोहन चन्द्र जोशी तथा एनेस्थेसिया विशेषज्ञ डाक्टर आशिष तिवारी र ओटी नर्सहरू रोसिना साई, रेबिना विष्टको समूहले दूरबिन प्रविधिबाट शल्यक्रिया गरेको हो। सेती प्रादेशिक अस्पतालबाट काठमाडौँ रेफर गरिएपछि काठमाडौँ या भारत कता जाने भन्ने सल्लाह गरिएका बेला गेटामा त्यो उपचार सम्भव भएको जानकारी पाएपछि गेटामै उपचार गराएको गिरीले बताए। उनी मंगलबार अस्पतालबाट डिस्चार्ज भएका छन्। उपचारमा संलग्न डाक्टर नाथका अनुसार गेटामा पहिलो पटक नचिरेर गरिने उपचार विधि आर्थ्रोस्कोपिक लिगामेन्ट रिकन्स्ट्रक्सन गरिएको हो, जुन लिगामेन्टहरूको इन्जुरीको निदान तथा उपचारको आधुनिक पद्धति हो। मेडिकल कलेज सञ्चालनको उद्देश्यसहित करिब 7 अर्बका संरचना तयार रहेको गेटामा सरकारले हाल 50 शैय्याको अस्पताल सञ्चालन गरिरहेको छ। त्यहाँ स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाका लागि प्रतिनिधि सभामा विधेयक विचाराधीन छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।